के होइजाउने नवीन भतिज यहाँबाट तल खसेर चाहिँ मृत्यु भएको हो हैन। आज भने हाम्रो पारिवारिक पूजा छ पारी शिवजीको मन्दिर, भगवान शिवको मन्दिरमा, त्यहीँतिर प्रस्थान हुँदैछु है त। नमस्ते ब्रो, यहाँहरूलाई फेरि पनि स्वागत छ एक अर्को नयाँ भ्लग भिडियोमा। सो आज भने हाम्रो पारिवारिक पूजा छ, म चाहिँ पारी शिवजीको मन्दिर मालीमाडुतिर प्रस्थान हुँदैछु। सो हेरौँ है त। अलिक ढिलो भयो मलाई चाहिँ हैन, बिहान ढिलो उठ्ने बानी छ क्या, 8:30 बजे बिउजेको, नुहाइ धुवाइ गर्न टाइम लाग्यो, अहिले चाहिँ 9 बजिया छ है त। बाटो चाहिँ यस्तो छ न, यसो तरेर जानुपर्छ। अनि पानी धेरै भएर पानी आएर चाहिँ खोला धेरै आएको बेला चाहिँ यो बाटो हिँड्न असम्भव हुन्छ होइन, यो बाटो हिँड्नै सकिन्न। यो बाटो चाहिँ अस्ति हाम्रो एकजना भतिज नवीन भतिज यहाँबाट तल खसेर चाहिँ मृत्यु भएको हो होइन। रातिको बेला यहाँबाट यो बाटोबाट तल खसेर चाहिँ यही ठाउँमा मृत्यु भएको थियो होइन। यहाँ तल खसिसकेपछि आधा घन्टा नै बाँचेको थिएन अरे। यस्तो छ है। यहाँ चाहिँ बाटो पनि साँघुरो छ, एकदमै केयरिङ भएर हिँड्नुपर्ने अवस्था छ। फाइनल्ली हाम्रो भगवान शिवको मन्दिर चाहिँ यही हो होइन, यहाँभित्र हो। मन्दिर वरिपरिको भ्यू चाहिँ यस्तो छ है, पुरा रुखै रुख अनि शीतल छ है। यहाँ चाहिँ हाम्रो अङ्कलहरू बसिरहेछन्, सो म त्यहीँ गएर बस्दैछु है त। कहीँको भुर्जुनु लाटी के होइजाउने, पास होइजाउने है। ल तेरो मनको सोचा पुरा होइजाऊ त। बिहानदेखि चाहिँ केही खाएन, अब चाहिँ खाना खाने तयारी हुँदैछ होइन। सो यहाँ चाहिँ अङ्कलहरू खाइरहन्, हामी पनि खाँदैछौँ है त। हामी चाहिँ खाना खाँदैछौँ है त। अब यत्रो सानो
प्रसाद।
सो मैले चाहिँ फलफुल केरा मागेँ होइन, अब चाहिँ घरतिर लाग्दैछ त। पारी चाहिँ भाउजूहरू सबै खाना खाँदैछन् होइन, आधा चाहिँ खाना खाएर यहाँ बसेका छन्। अब भने पूजाको काम सम्पन्न भइसक्यो होइन, सम्पन्न भएर पनि हामीले खाना खाइसक्यौँ। अनि अरू अन्य महिला दिदीबहिनीहरू खाना खाँदैछन्। अनि हाम्रो विशेष काम भएर घर जानुपर्ने भएर अलिकति हतार भएर चाहिँ हामी अहिले निस्किन लागेको। भिडियोलाई मन पर्यो भने सेयर, सब्सक्राइब र लाइक गर्नु होला है त। हामी चाहिँ पारीको मन्दिरमा गएका थियौँ होइन, यो मन्दिरबाट फर्किया हो है। अहिले चाहिँ यस्तो देखिरहेको छ यहाँबाट चाहिँ टक्क यहाँ चाहिँ हाम्रो गाउँ छ है। म चाहिँ घर पुगिसकेको छु होइन। अनि अब त्यो मेरो भान्साको अधुरो काम चाहिँ आज टिनले छाउने भन्ने कुरा भयो। अहिले चाहिँ 12 साढे 12 भइरहेछ, अब 1-2 घन्टामा सकिन्छ होला। अलिअलि काठ चिर्नुपर्ने भएर चाहिँ हामी बाहिर म अगाडि आएको छु होइन, यहाँ काठ चिर्नुपर्ने छ, 1-2 पिस कम भएको छ क्या, त्यही भएर चाहिँ आएको है। म चाहिँ यहाँ बाख्रा लिएर आएको छु होइन। बाख्रा चाहिँ के भयो भन्दाखेरि त्यो मेरो सालो अनिलको छोरीको हात भाँचिएको थियो क्या, त्यही भएर मोरी बगर पुगाउनु जानुपर्ने भएको थियो। मैले बाटोमा बाख्रा लिएर रूपक आउँदै थियो क्या, त्यही भएर रूपकलाई उता पुर्याउन लगाएँ, बाख्रा चाहिँ मैले लिएर आएँ। मेरो घरमा काम छ नि त, त्यही भएर है। केटाहरू चाहिँ यो छतको माथि बसेर टक्क मिलाउँदैछन् होइन। यहाँ एकछिनमा चाहिँ मेरो भान्सा छुने कार्यक्रम हुन्छ है त। यस्तो छ, यसरी बाटा चाहिँ हामी हालिरहेको छौँ होइन। यहाँ माथि पराल हाल्ने हो अनि चाहिँ छाउने हो है। वाउ, कति दामी भ्यू देखिरहेको छ यहाँ छतबाट। यस्तो छ यहाँको है। हामी चाहिँ फाइनल्ली मेरो भान्सा चाहिँ छुइसक्यौँ होइन। अनि यहाँनिर चाहिँ एक टिन कम भयो है, एक टिन कम भयो। सो अहिले मोरी बगरबाट मगाएको, अहिले चाहिँ अब गाह्रो भयो, भोलि ल्याइदिन्छु भन्नुभएको छ होइन त्यो गाडीवाला दाइले। त्यही भएर चाहिँ भोलि यहाँको टिन पनि ठोकिन्छ है त। यस्तो भएको छ है मौसम बेलुकाको, निन्यारा बासिरहेछन्, बेलुका भइरहेको छ। अनि गुड्डु र दिदी चाहिँ तल छन्, दुईवटा कुकुरहरू पनि छन् आज। अनि म चाहिँ खाना पकाउन लागिरहेको छु होइन। सो अनि आजको भ्लग भिडियो यहाँ इन्ड गर्दै तपाईँहरूसँग म पनि बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु। सो भिडियो मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्ते।